12 कार्तिक 2080मा नेपालको 4 दिने भ्रमणमा आएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले राष्ट्रपति, प्रधानमन्त्री लगायतका विभिन्न दलका नेताहरूसँग भेटवार्ता गरे। गुटेरेसले नेपाल भ्रमण गर्नुको उद्देश्य राजनीतिक भन्दा पनि जलवायु परिवर्तनले नेपालमा पारेको असरबारे बुझ्नु थियो। सगरमाथा र अन्नपूर्ण आधार शिविर पुगे, स्थानीयसँग छलफल गरे, नेपालले भोग्नु परेको असर आफ्नै आँखाले देखे, नेपालका हिमालमा परेको असरबारे अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउने वचन पनि दिए। लगत्तै दुबईमा आयोजना हुँदै थियो जलवायु सम्बन्धी विश्व सम्मेलन कोप 28। महासचिव गुटेरेसको भ्रमण र कोप 28 नेपालका लागि सबैभन्दा उत्तम अवसर थियो। विश्व समुदायमाझ आफ्ना धारणा राख्ने, क्षतिपूर्ति माग्ने गजबको मञ्च पनि थियो। नेपालले प्रयास पनि गर्यो। सानो मुलुक सानो स्वर। प्रधानमन्त्री प्रचण्डले नेपालमाथि अन्याय नगर्न र जलवायु कोष मार्फत सन् 2025सम्म नेपालले 100 बिलियन डलर बराबरको सहयोग पाउनुपर्ने र शर्त सहज हुनुपर्ने बताए। विकसित देशले सुनेको नसुने गरिदिए। एक वर्ष पुग्न लागिसक्यो, न नेपालले फलोअप गरेको छ, न विकसित देशहरूले नै नेपालको मागबारे छलफल गरेका छन्। नेपालले किन विकसित देशबाट क्षतिपूर्ति मागिरहेको छ, त्यसको कारण केही बेरमा भन्छु। एकछिन फेरि मनसुनी प्रकोपको कुरा गरौँ। देशभर कति जनधनको क्षति भयो, अब त्यो हेरौँ। प्रहरी भन्छ जेठ 28देखि भदौको पहिलो सातासम्म मात्र मनसुनजन्य विपद अर्थात् बाढी, पहिरो, डुबान लगायतबाट 193 जनाको ज्यान गइसकेको छ। काठमाडौँ उपत्यकामै 3 जनाले ज्यान गुमाएका छन्। कोशी प्रदेशमा 27, मध्य प्रदेशमा 8, बागमतीमा 34, गण्डकीमा 56, लुम्बिनीमा 37, कर्णालीमा 13 र सुदूरपश्चिम प्रदेशमा 15 जनाको मृत्यु भइसकेको छ। यसबीचमा देशभर 241 जना घाइते भएका छन् भने 49 जना बेपत्ता छन्। 384 घर डुबानमा परे। 327वटा घर, 112वटा गोठ, 51वटा पुल, 4वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 4819 घर परिवार विस्थापित भएका छन्। सरकारी तथ्याङ्क अनुसार हरेक वर्ष प्राकृतिक विपदबाट कम्तीमा 330 जना नेपालीले ज्यान गुमाउँछन्, 1000 मानिस घरबार विहीन हुन्छन्। वर्षौंदेखि यसरी विस्थापितहरूको अझै पुनर्स्थापना हुन सकेको छैन। यसपालि समग्रमा कति धनमालको क्षति भयो, सरकारी निकायले यसको हिसाब किताब गर्दैछ। वर्षा जारी नै रहेकोले यो क्षतिको ग्राफ अझ बढ्ने निश्चित छ। दर्शकवृन्द, क्षतिको यो विवरणपछि अब लागौँ जलवायु परिवर्तनले नेपालमा पुर्याएको असर र नेपालले पाउनुपर्ने क्षतिपूर्तिबारे। गत माघ 10 गते मोरङको उर्लाबारीमा एउटा वयस्क हिम चितुवा देखियो। हिमाली क्षेत्रमा पाइने हिम चितुवा तराईमा कसरी भेटियो, आफैमा गम्भीर प्रश्न थियो। 3000 मिटरभन्दा माथिको उचाइमा पाइने हिम चितुवा 146 मिटरको उचाइमा भेट्नु अचम्म हो। जलवायु परिवर्तनकै कारण हिम चितुवा तराईमा पुगेको भन्नेहरू धेरै छन्। विकसित देशहरूले जसरी कार्बन उत्सर्जनमा होडबाजी गरिरहेका छन्, त्यसले पृथ्वीको तापक्रम बढाउन मद्दत गरिरहेको छ र त्यसको असर नेपालले समेत भोग्नु परिरहेको छ। अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, बाढी, पहिरो, हिमताल विस्फोट, हिउँ पग्लिने, लामो खडेरी मात्रै होइन, खेती प्रणालीमै पनि असर पुग्न थालेको छ। कार्बन उत्सर्जनमा नेपालको खासै ठुलो भूमिका छैन, तर सजाय भने ठुलै भोगिरहनु परेको छ नेपालले। न्यायिक सिद्धान्तमा कहीँ पनि नगरेको गल्तीको सजाय भोग्नु पर्दैन, तर जलवायु परिवर्तन मात्र यस्तो क्षेत्र हो जहाँ नेपालको कुनै गल्ती छैन, तर निरन्तर सजाय भोग्नु परिरहेको छ। नखाएको विष लागे जस्तो गल्ती अरूले गर्छन्, सजाय हामीले भोग्नुपर्छ।